यति बेला हामीसँग हुनुहुन्छ प्रखर वक्ता तेज भुजेल सर, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
सर, अहिले यो धरानमा के भइरहेको छ, हजुरले कसरी बुझिरहनु भएको छ यसलाई चाहिँ?
धरानमा एउटा नेपाली जनताले एउटा योग्य, इमान्दार, हैन, वास्तवमा एउटा मेयरमा हुनुपर्ने क्वालिटी भएको लिडर छानेर पठाएका छन्, हैन।
हजुर हजुर हजुर
त्यहाँ कोही कोही तपाईँको त्यहाँ पुगेपछि ठुलो भाग खान पाइन्छ र त्यहाँ पुगेपछि तपाईँ निकै हसुर्न पाइन्छ भन्ने मान्छेहरूको पनि मुख बन्द भएको छ उनको कारणले गर्दाखेरि।
हजुर हजुर
त्यसो हुँदाखेरि बेला बखत उनलाई दुःख दिने, उनलाई एक किसिमको धम्क्याउने, उनले गर्दै गरेको काममा बाधा अर्चन हाल्ने, हैन, उनी विषय तपाईँलाई एउटा नेगेटिभ भ्रमहरू फिजाउने काम नभएको होइन, बारम्बार भइरहेकै छ। तर पनि हात्ती चले बजार कुकुर भुके हजार भन्छ नि, त्यही उक्ति चाहिँ तपाईँको अहिले हाम्रो हर्क साम्पाङमाथि चाहिँ लागू भएको मैले देख्छु।
हो हो
तपाईँ भने जस्तो अस्ति भर्खरै तपाईँको एउटा जमातै आएर उपमेयरको एउटा टिमसहित आएर, होइन, एक किसिमको काम गर्दै गरेको ठाउँको चाबीहरू खोज्ने, उनको काममा बाधाहरू हाल्न खोज्ने, उल्टै उनलाई एक किसिमको धम्क्याउन थर्काउन खोजे जस्तो खालको पनि त्यहाँ गरे, होइन।
हो हो
त्यो कुरा भन्दै गर्दाखेरि एउटा कुरा के याद आयो भने नेपाली जनताले जब साथ दिन्छन् नि, साथ दिए भने तपाईँको कुनै पनि झोले झ्याम्टेहरूको केही चल्दो रहेनछ भन्ने कुरा चाहिँ त्यहाँको उदाहरणबाट देखियो।
देखियो। हजुर, म त्यो बारेमा अलिकति पछाडि जोड्छु। यति बेला चाहिँ नेकपा एमालेका एकजना नेता हुनुहुन्छ महेश बस्नेत, उहाँले बेला बेलामा कटाक्ष गर्ने गर्नुहुन्छ र यसपटक पनि दुई पटक उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत कटाक्ष हान्नु भएको छ। त्यसमध्ये एउटा मैले यहाँलाई पढेर सुनाएँ, भरे म यो तपाईँको फ्रेममा पनि राखिदिन्छु। धरानका मेयर हर्क साम्पाङले श्रमदानको नाममा नक्कली बिल भरपाई बनाएर पैसा तान्ने खेलमा लागेका थिए भन्ने कुरा उपप्रमुखको सचिवालयले सार्वजनिक गरेको नक्कली भरपाईले झन स्पष्ट पारेको छ। फस्ने भएपछि यो त अर्कै प्रयोजनको डोर हो भन्दै हर्केकाजी कैफियत महलमा आफू अनुकूल लेखेर कृत्य कागज बनाएर नौटङ्की गर्न थालेका छन्। नक्कली कैफियत बनाएर सक्कली भ्रष्टाचार ढाक्न खोज्ने अनि उल्टै अरूलाई गाली गलोज गरेर पपुलर बन्ने उनको प्रयासलाई साथ दिने केही सोसियल मिडिया म्यानिपुलेसन गरेर गलत सूचना गर्ने केही भाइरलहरूलाई पक्कै टाउको दुखेकै होला। उपप्रमुख सचिवालयबाट सार्वजनिक भएको ओरिजिनल डकुमेन्ट पढ्ने हो भने के असली हो र के नक्कली बुझ्न धेरै गाह्रो पर्दैन। आँखामा पट्टी बाँधेर नमान्ने साथीहरू थोरै पढ्नुहोस्, बुझ्नुहोस्। यथार्थ तितो लाग्छ तर दीर्घकालमा तितो सत्य नै स्थापित हुन्छ भनेर महेश बस्नेतजीले लेख्नुभएछ। के भन्नुहुन्छ सर?
सबैभन्दा पहिला कुरा भनेको जुन उहाँले किर्ते कुरा गर्नुभयो, नक्कले बिल र भरपाईको कुरा गर्नुभयो, होइन, यो यति भन्दै गर्दाखेरि उहाँले यो कुरा बिर्सिनु भयो के उहाँ एउटा मेयर हो र मेयर भए तापनि उहाँले एउटा तपाईँको लेबरभन्दा पनि तल्लो लेबर स्केलमा गएर रात दिन नभनिकन नेपाली जनताको लागि र धरानी जनताको हितको लागि काम गरिरहनु भएको छ, होइन।
हो हो हो
त्यो कुरा गर्दै गर्दाखेरि उहाँले कृत्य गर्यो भन्दाखेरि एउटा कुरा उहाँले के बिर्सिनुहुन्न भनेदेखि आफू पहिला कुन धरातलमा छु, मेरो नैतिक धरातल के हो, मेरो क्यारेक्टरको हकमा मार्केटमा कस्तो खालको कुराहरू छ र मेरो विषयमा कस्ता कस्ता लान्छनाहरू लागेका हुन् भन्ने विषयमा आफूले पहिला आफूलाई हेर्नुहोला।
हो हो हो
कम्तीमा हर्कको विषयमा यति नेगेटिभ कुरा गर्नुभन्दा पूर्व आफ्नो वास्तविकता र आफ्नो पनि एउटा तपाईँको एउटा अवस्था के हो भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ, होइन। किनभने अब अहिले उहाँको विषयमा सबैलाई दुनियाँलाई थाहा छ, संसारलाई थाहा छ, होइन, उहाँ के के कुरामा फेमस हुनुहुन्छ, उहाँका काण्डहरू के के छन्, होइन, उहाँले तपाईँको एउटा समाजलाई एउटा रूपान्तरण गर्नको लागि र समाजमा उदाहरणीय उहाँको तर्फबाट के के कामहरू छन् भन्ने कुरा संसारलाई थाहा छ, हामीले भनिरहनु परेन।
हो हो हो
तर एउटा मात्रै कुरा यति भन्न सकिन्छ, जति सत्य तपाईँलाई पूर्वबाट घाम उदाउँछ भन्ने कुरामा जति सत्यता छ, हर्क साम्पाङले एक रुपियाँ पनि तपाईँको जनताको पैसालाई हिनामिना गर्दैनन् भन्ने कुरामा त्यति नै सत्यता छ, कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि एउटा तपाईँलाई एउटा प्योर एउटा तपाईँको अर्ग्यानिक एउटा तपाईँको भूमिपुत्रले जुन गर्नुपर्ने कर्तव्य हो नि, त्यो कर्तव्य चाहिँ तपाईँको अहिले हर्क साम्पाङले गरिरहेको मैले मात्रै होइन, सारा संसारले देख्छ। त्यसो भन्दै गर्दाखेरि हामी कुनै पार्टीका झोले होइनौँ, हामी भनेको सच्चा देशप्रेमी, राष्ट्रभक्त प्रेमी नेपाली हौँ, जसले गर्दाखेरि राम्रोलाई हाम्रो भन्छौँ र नराम्रोलाई खुलेर विरोध गर्छौँ। त्यो सिक यिनीहरू किन आउँदैन? यो एमाले काङ्ग्रेस भन्ने जन्तुहरूमा चाहिँ तपाईँलाई त्यो खालको धारणा किन पलाउँदैन? देशको माया हामीलाई मात्रै छ, यिनीहरूले चाहिँ लुट्नु मात्रै पर्ने, आफ्नो आङमा हिँडेको सिङ्गो भैँसी नदेख्ने, अर्काको आङमा हिँडेको चाहिँ लिखो नभएको लिखो पनि देख्ने। त्यसो हुँदाखेरि अहिले कस्ता कस्ता काण्डहरू मार्केटमा चलिरहेको छ त्यो भन्ने कुरा चाहिँ सबैभन्दा पहिला कुरो यति विरोध गर्नेले कुनै बेला तपाईँको के भन्छ कुलमान घिसिङलाई गलत हुँदाखेरि किन नबोलेको होइन?
हो हो हो
अहिले सहकारीको काण्डमा सारा संसार मान्छेहरू तपाईँको बाहिर हिँडिरहेछन्, 12 हातको टाँगाले नछुको मान्छेलाई रवि लामिछानेले लगेर फसाउँदै गर्दाखेरि किन नबोलेको? अहिले तपाईँको चारैतिर घेराबन्दी पारेर बालेन शाहलाई जुन तपाईँको काम गर्न अप्ठ्यारो परिस्थिति बनाइरहेका छन् होइन, उनीहरूकै मेलोमतोमा जुन तपाईँको तपाईँ एउटा त्यो के भन्छ विवादित गुरागाईलाई लिएर गएर रात दिन दिनै दिन दाडै तपाईँको अफिसको ढोका फोडेर भित्र राखियो। उसले जुन तपाईँको एउटा आफूलाई काम गर्न सहजीकरण होस् भन्नको लागि उसले एउटा बालेन शाहका दाहिने हात मानेका जुन तपाईँको एउटा राई रजनाथ पाण्डेलाई चाहिँ एउटा आँखाको काँडो कसिङ्गर देखेर आउट गरेको कुरा हिजो उच्च अदालतले फेरि बदर गरेर उसले ल्याउँदै गर्दाखेरि यो विषयमा किन नबोलेको?
हो
त्यसो हुँदाखेरि आफूले जे गर्दा पनि हुने बिचरा एउटा ढुङ्गा बोकेर नेपाली जनताको हितमा काम गरिरहेको व्यक्तिलाई
होइन, त्यो त्यही मात्रै होइन, तपाईँको अहिले वर्तमान अवस्थामा खुबै चर्चामा रहेको भिजिट भिसा प्रकरणमा किन नबोलेको भन्नु बिर्सिनु भयो नि,
किन नबोलेको? त्यो बोल्नु पर्दैन। ए बाबा अलिकति लाज शरम लाग्दैन यिनीहरूलाई? सबैभन्दा पहिला कुरो अहिलेको गृहमन्त्रीले 15 दिनलाई राजीनामा दिँदा के सर्वस्व गइहाल्छ, सकिहाल्छ? गृहमन्त्री तपाईँको अहिलेको रमेश लेखक भन्ने मान्छे सकिहाल्ने हो र? 15 मिनट तपाईँको पदभन्दा बाहिर बस्न सक्दैनन्। 15 दिन बाहिर बसेर ल जसरी जसरी एउटा समिति बनाउनु मन लाग्छ, जाँच आयोग बनाउनु, छानबिन गर्नु, यद्यपि म दोषी देखिएछु भने मलाई कारवाही गर्नु, म रेडी छु भनेर भन्ने छाती राख्नु पर्दैन।
छानबिन गर। त्यसो त उहाँकै हाइट बढ्थ्यो नि।
यद्यपि उनी तपाईँको यो विषयमा निर्दोष थिए भने होइन, यहाँबाट त उनले गरेको चलखेलबाट थाहा हुँदैन। ए बाबा भिजिट भिसामा तपाईँको कति धेरै चलखेल भइरहेको छ भन्ने कुरा सारा संसारलाई थाहा छैन।
हो हो
आज तपाईँको भिजिट भिसामा एउटा टिकट बनाउनु पऱ्यो भने तपाईँ एयरपोर्ट सेटिङ गरे नगर्ने भनेर सोध्छ पहिले ट्राभल एजेन्सीले। के हो त्यो भनेको? त्यो भन्यो भने तपाईँको सेटिङ गर्नुभयो भने ढुक्कले जान पाउनुहुन्छ, सेटिङ गर्नु भएन भने भन्न सकिँदैन। यो उक्ति हामीले कुनै दिन सुनेका थियौँ क्या होइन, यो अहिले मार्केटभरि चलेको हल्ला पनि यही छ। वास्तवमा तपाईँको ए म त मलाई सेटिङ चाहिँदैन म जान्छु भनेर गएका मान्छेहरू तपाईँको बोर्डिङ पासबाट पास भएर इमिग्रेसनमा पास भएर प्लेनमा चढिसकेको मान्छेलाई पनि फेरि फर्काएर ल्याएका रेकर्डहरू यो धरतीमा छन् नि त होइन।
हो हो छ म
त्यो नेपाली जनतालाई तपाईँलाई दिउँसै लुट्ने, नेपाली जनतामाथि तपाईँको त्यो खालको बर्मलुट गर्दा चाहिँ आँखा चिम्म गरेर बस्ने, उनीहरूको गृहमन्त्री, उनीहरूको पार्टीको, उनीहरूको सत्ताको र उनीहरूको सत्ताधारी हुँदाखेरि चोखो हुने, अनि बिचरा त्यो तपाईँको जनताको हितको लागि तपाईँलाई अहोरात्र बिचरा त्यो पसिना पानीभन्दा नि बढी पसिना बगाएर ढुङ्गा बोकेर नेपाली जनतासँग मिलेर हातेमालो गरेर काम गरेको मान्छेलाई खेदो खन्ने तिमीहरूको हिम्मत छ र के अरे हर्क साम्पाङले यस्तो गरेर जनताको माझमा बसेर ढुङ्गा बोक्ने हिम्मत छ? एउटा तपाईँको लावा लस्कर राखेर तपाईँको चारैतिर तपाईँको पुलिस र प्रशासनहरू वरिपरि घेरिएर मात्रै यिनीहरू हिँड्न सक्छौ, तर नेपाली जनताको माझमा बसेर हिँड्न सक्ने हिम्मत छ, हैसियत छ यी नेताहरूलाई? अहिले तपाईँको देख्नु भएन, तपाईँको के अरे हाम्रो के भन्छ भट्टराईलाई टोयलेटमा लड थुनेको, योगेश भट्टराईलाई टोयलेटमा थुनेको हो।
योगेश भट्टराई।
यसरी थुन्छ नि सबैलाई। यिनीहरू सत्य हुनु पर्यो नि, यिनीहरू असत्य छन्। हेर्नुहोस्, असत्य भएको कारणले गर्दाखेरि आज सारा देश र जनताको लागि, सारा नेपाली जनताको लागि काम गरिरहेका व्यक्तिको लागि चाहिँ पुच्छर निमट्ने, उनीहरूलाई खोते खद्ने, उसलाई अप्ठ्यारोमा पार्ने, हुँदाहुँदै तपाईँको उसको विषयमा राम्रो कुरा गर्ने पनि झोले चम्चे उसको विषयमा लाग्ने भयो। अब नेपाली जनता त्यो सच्चा नेपाली जनता हो जसले राम्रोलाई राम्रो भन्ने हिम्मत गर्छ, त्यो हैसियत राख्छ, र नराम्रोलाई नराम्रो भनेर विरोध गर्न सक्ने हिम्मत र हैसियत राख्छ, त्यो सच्चा नेपाली जनता हो।
हजुर
होइन भने आफ्नो जनता नेपालीले गरेको जे पनि राम्रो, अर्काले गरेको त्यो चाहिँ स्पेसल झोले हो, त्यो चाहिँ चम्चे हो।
हजुर। यसै सन्दर्भमा उहाँले फेरि अर्को पनि स्टार्टर लेख्नु भएको छ, मसिकै अलिकति सन्दर्भ जोडेँ मैले आज। जब हर्क साम्पाङले श्रमदान मार्फत गरिएको कामको नक्कली भरपाई डोर हाजिरी देखाएर भुक्तानी लिन खोजे तब उपप्रमुखले रोक लगाए। अनि सुरु भयो श्रमदानको नाममा श्रम शोषण र भ्रष्टाचारको पर्दाफास। अनि सुरु भयो गाली गलौज, नाराबाजी र झडप। मैले 1.5 वर्ष अघि नै भनेको थिएँ, हर्क साम्पाङको श्रमदान जनतालाई झुक्क्याउने ढोग हो, पालिकाबाट डोर हाजिरी गरेर पैसा असुल्ने कमाउ धन्दा हो, तर उल्टै गाली खेपे। आज सबै पर्दाफास भएको छ। पपुलिस्टहरूको पाखण्ड च्यातिँदैछ। यो 3 वर्ष श्रमदानको नाममा धरानमा जनताको आँखामा छारो हाल्दै ब्रान्ड बेच्ने व्यापार मात्र चल्यो। न श्रमप्रतिको इमान, न पारदर्शिताप्रतिको सम्मान, जनभावनाको सौदा गरेर नक्कली लोकप्रियता बटुल्ने यिनीहरूको असली रूप अब देखिँदैछ अरे। ल हेर्नुहोस् त।
यति गहिरो कुरा लेख्न सक्नेले होइन, यति मार्मिक कुराहरू लेख्न सक्नेले आफ्नो पार्टीभित्र किन नखोजेको?
हजुर, होइन सर नि।
यो 33 वर्षदेखि किन खोजेको? ए बाबा, मैले अघि नै प्रष्ट भनिसकेँ, यसमा उनीहरूले जतिसुकै फुलबुट्टा भरे पनि, जति पनि शब्द गुच्छाहरू रचे पनि, होइन, जतिसुकै भ्रम फैलाउन खोजे पनि नेपाली जनताले यति बुझेको छ, जसरी तपाईँलाई पूर्वबाट घाम उदाउने उदाउँछ र पश्चिममा गएर अस्ताउँछ भन्ने कुरा जति ध्रुव सत्य छ। हर्क साम्पाङले नेपाली जनताको पैसामा यसरी गलत नजर लगाउँछन् भन्ने लगाउँदैनन् भन्ने कुरा पनि त्यति नै सत्यता छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ फुलको गुच्छाहरू नभरे हुन्छ, यहाँ शब्द जालहरू नखेले हुन्छ, नेपाली जनतालाई भ्रममा एउटा लुटपुट्याउँछु भनेर नखोजे हुन्छ। नेपाली जनताले बुझिसकेका छन् वास्तवमा कसले बोल्छ र कसले काम गर्छ, को चाहिँ वास्तविक नेपालीको नेता हो भन्ने कुरा जनताले बुझिसकेका छन्।
हो त्यो सर नि,
अब
त्यो सर म अलिकति अझै गहिराइमा जान चाहेँ। अब यसरी आरोप लगाइरहँदाखेरि सत्य तथ्य के हो भेरिफाई गर्नुपर्छ पर्दैन? एकपटक मन्त्री भइसकेको जस्तो नेताले होइन, महेश बस्नेत जस्तो मान्छेले भेरिफाई गर्नुपर्छ पर्दैन होइन? हर्क साम्पाङले श्रमदातालाई ज्याला दिएको रहेछ भने कुन मजदुरले कुन मितिमा कति कति पायो ज्याला, त्यसको त तपाईँको पक्कै रेकर्ड होला नि लेखा शाखामा, नगरपालिका लेखा शाखा होला, अरू अन्य कुनै शाखामा होला, तपाईँको चेक हस्तान्तरण गरेको मिति होला होइन। तपाईँको अहिले मात्रै श्रमदान होइन, तपाईँको 3 वर्षदेखि चलिरहेको छ श्रमदान होइन। पक्कै पनि कुनै कहीँबाट त उसले बुझिलिएको भनेको तपाईँको बुझेको रेकर्ड होला।
त्यही त
अब तपाईँको जुन माओवादी केन्द्र निकट साथीहरूले के गरेका छन् भन्दाखेरि जुन त्यो डोर हाजिरी छ त्यसलाई फोटो खिचेर क्रप गरेर यता रिमार्क अथवा कैफियतको कलमलाई चाहिँ काटेर देखाइयो। पछि त्यसको ओरिजिनलमा चाहिँ कैफियतमा चाहिँ ज्याला नलिएको, पारिश्रमिक बापत ज्याला नलिएको भन्ने छ। त्यो चाहिँ किन छोपियो, किन भ्रम चिर्न खोजियो भन्ने महेश बस्नेत जस्तो नेताले, त्यतिको वेट भएको मान्छेले किन बुझ्न नसकेको छ सत्य तथ्य चाहिँ?
होइन, ठिक छ। मैले एउटा महेश बस्नेतजीलाई यहीँबाट अनुरोध गरेँ, तपाईँ एउटा राष्ट्रिय स्तरको नेता, मन्त्री पनि भइसक्नु भएको होइन, एमाले एउटा राम्रै बिलोङ पनि गर्नुहुन्छ।
हजुर, हो हो हो
कुनै बेला तपाईँको ड्यासिङ कुरा सुन्दा मलाई पनि चित्त बुझ्थ्यो, तर पछिल्लो समय गएर तपाईँको गतिविधि हेर्दाखेरि त्यस्तै यस्तै खालका तपाईँका गतिविधिको कारणले गर्दा हामी अगाउँदै गएको पनि हो होइन।
हो हो हो
त्यसो हुँदाखेरि एउटा महेश बस्नेतजीलाई मेरो अनुरोध र मेरो तपाईँलाई एउटा चुनौती हो, तपाईँ त्यसो हो भने अहिले तपाईँले भन्दै गरेका र लेख्दै गरेका कुराहरू साँचो प्रमाणित गर्नुहोस्, ओरिजिनल रियल प्रमाणित गर्नुहोस् र तपाईँको सरकार छ, तपाईँकै कानुन छ, अहिले तपाईँको कारवाही गर्नुहोस् न त।
हो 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 कारबाही गर्नुहोस्। हो
तर यद्यपि तपाईँले प्रमाणित गर्न सक्नु भएन भने उहाँलाई गलत आक्षेप लगाएको कारणले गर्दाखेरि उहाँको चरित्रमाथि तपाईँलाई चारित्रिक कुरा उठाएर तपाईँको उहाँको एउटा चरित्र हत्या गर्न खोजेको कारणले गर्दाखेरि यसको बदलामा तपाईँ जेल जान तयार हो? सक्नुहुन्छ तपाईँले प्रमाणित गरेर लैजानुहोस्, प्रमाणित गराउनुहोस् त्यो कुराहरू, तपाईँलाई च्यालेन्ज भयो।
हो हो
सक्नु भएन भने तपाईँले बोलेको कुरा मिथ्या कुरा हुने होइनन्। यी मिथ्या कुरा गर्ने अधिकार तपाईँलाई छ। हामीले बोल्दा र अरूले बोल्दाखेरि चाहिँ मिथ्या कुरा आधारहीन कुरा गरेको छैन, रातारात समातेर लगाएर उसको आवाजलाई बन्द गर्न खोज्ने, तपाईँले जे बोल्दा पनि हुने। जस्तो उपमेयरले उठाएको कुरालाई जुन तपाईँले सपोर्ट मान्नुभयो, दिनुहोस् न तपाईँको उपमेयरलाई च्यालेन्ज गर्नुहोस्, तपाईँको उपमेयरलाई जिम्मेवारी दिनुहोस्, उसलाई हर्क साम्पाङलाई गलत साबित गराउनुहोस् होइन।
हो हो हो
हर्क साम्पाङले त्यहाँबाट तपाईँको श्रमदानहरूबाट तपाईँको पैसा असुरेर त्यो पैसा घरमा लगेर थुपारेको प्रमाण देखाउनुहोस् होइन, कारवाही गर्नुहोस् न त। तर त्यो प्रमाण गर्न दिन सक्नु भएन भने र हर्क साम्पाङलाई तपाईँले कारवाही गर्न सक्नु भएन भने तपाईँ त्यसको कारवाही भोग्न तयार हो?
हो
त्यो हैसियत र त्यो हिम्मत तपाईँ राख्नुहुन्छ? बोल्न पाएँ भन्दैमा र तपाईँको मैले बोलेको कुरा सुन्छन् भन्दैमा जे पनि बोलिदिने, नेपाली जनताले तपाईँहरूको कुरा पत्याउनेवाला छैनन्। अब कुनै बेला नेपाली जनताहरूसँग विकल्प थिएन, विकल्प नभएको कारणले गर्दा कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले एमाले, कहिले काङ्ग्रेस जानुपर्ने जरुरी थियो। तर अब तपाईँहरूको विकल्प धेरै छन्। त्यसो हुँदाखेरि यो देशको ठेकेदार मै हुँ, यो देशको सारा संसार मेरै हो, आज हाम्रो हातमा सत्ता छ, हामीले जे गर्दा पनि हुन्छ, यो जसको सुकै बोलीलाई पनि हामी गएर दबाउन सक्छौँ, उस्तै प्रकार जेलमा लगेर कोच्न सक्छौँ, आजीवन थुनाउन सक्छौँ भन्ने खालको जुन एउटा भ्रम, जुन खालको घमण्ड, जुन खालको प्राउड तपाईँहरूसँग छ, त्यो प्राउड क्षणिक मात्रै हो। यति कुरा गर्नुहोस्, आज जति जति तपाईँले नेपाली जनताको आवाजलाई बन्द गर्न खोज्दै हुनुहुन्छ, जति जति तपाईँलाई नेपाली जनताको हक र हितको लागि काम गर्ने मान्छेहरूको विषयमा तपाईँले एउटा गलत भ्रमिक सञ्चार समाचार फैलाएर मान्छेलाई भ्रम बाँड्दै हुनुहुन्छ, त्यति धेरै नै उनीहरू पपुलर भइँदै गइरहेका छन्, त्यति धेरै नै नेपाली जनताको आशा, माया र भरोसा उनीहरूले पाइरहेका छन् भने तपाईँहरू त्यति त्यति तिरस्कृत हुँदै हुनुहुन्छ। त्यसो हुँदाखेरि अहिलेको जमाना लाटो छैन, तपाईँले जे बोल्यो त्यही नै ओके मान्ने जमाना जनता अहिलेको जनता होइन,
त्यो चाहिँ छैन। हो, पक्कै पनि सर। अब हर्क साम्पाङले बिचरा कुटो कोदालोले जनतालाई उठाएर, त्यही त तपाईँको कुटो कोदालोले आफ्नै भिर पाखा बारी खोसेर बाटो बनाउँछु, रोड बनाउँछु, केही गर्छु भनेर लाग्दाखेरि देखि नसहने।
त्यो संसार देखिरहेको छ।
यता तपाईँको दैनिक 50 लाख कमिसन बुझाउनुपर्छ भनेर आरोप लाउँदाखेरि चुपचाप बस्ने, तपाईँको पोखरा एयरपोर्टमा 10 अर्ब घोटाला भयो भनेर आरोप लागेको छ, त्यसमा चुपचाप बस्ने, तपाईँको यहाँनिर यति ओम्नी वाइट बडी, तपाईँको गिरिबन्धु टी स्टेट सेरा दरबार, तपाईँको यहाँ विभिन्न आरोपै आरोप छ, 33 किलो सुनकाण्ड चुपचाप बस्ने। यहाँ भएका कल कारखाना के के छैन तपाईँको होइन, बाँसबारी छाला जुत्ता कारखाना, विराटनगर जुटमिट कारखाना, गोर्खाली टायर उद्योग, हिमाल सिमेन्ट कारखाना, हेटौँडा कपडा उद्योग, वीरगञ्ज चिनी कारखाना, तपाईँको वीरगञ्ज कृषि औजार कारखाना सबै सके, कसैले छैन। तर हर्क साम्पाङले गरेको कामले कहाँ चाहिँ नगरपालिकालाई क्षति पुऱ्यायो भनेर सोधिराखेका छन् सर। हर्क साम्पाङले गरेको कामले नगरपालिकालाई क्षति पुग्यो भने भन्नुहोस् भनेर भनिराखेका छन्। यो के भन्नुहुन्छ सर यो विषयमा?
होइन, सबैभन्दा पहिलो म अघि नै भने नि, आफ्नो आँगमा हिँडेको सिंह भैँसी नदेख्ने, अर्काको आँगमा हिँडेको लिखो नभएको लिखोलाई पनि लिखो छ भनेर देख्ने जुन प्रवृत्ति यिनीहरूमा छ नि, त्यो प्रवृत्ति अब सारा नेपाली जनताले बुझिसकेका छन्, चिनिसकेका छन्।
हो हो
अहिले तपाईँले भने जस्तो त्यत्रो त्यत्रो तपाईँलाई गिरिबन्धु टी स्टेटको कुरा किन नउठाएको होइन, त्यत्रो व्हाइट बडी काण्ड किन नउठाएको, त्यत्रो तपाईँलाई मानव तस्कर, मानवलाई तपाईँको एउटा सधैँ नेपाली नागरिकलाई तपाईँको एउटा भुटानी शरणार्थी बनाएर बेचेर अरबौँ पैसा कुम्ल्याएको कुरा विषयमा किन नबोलेको? अहिले जुन तपाईँको मानव तस्कर गरेर तपाईँलाई एउटा भिजिट भिसाको नाममा दिनको पचासौँ लाख जुन ठगी भइरहेको कुरा बाहिर आएको छ, यो विषयमा किन नबोलेको? त्यसै गरी तपाईँको त्यो अहिले जुन तपाईँको अहिले जुन एयरपोर्ट बनाउने कुरा, पोखराको कुरा, भैरवाको कुरा, जहाँ अरबौँ घोटालाको कुराहरू छ, यस्ता कैयौँ छन्। देशमा खोला नाला बेचेको कुरा, त्यसै गरी तपाईँको देशका कल कारखानाहरू तपाईँको बेचेका कुराहरू कतिौँ छन्, त्यो कुरा कहिले जिन्दगीमा लेख्न आएन अघि।
हो लेखेन। यहाँनिर जोड्नै पर्ने कुरा के छ सर नि,
तर आज बिचरा ढुङ्गा बोकी बोकी नेपाली जनताको लागि, धरानेको हितको लागि काम गर्दै गरेको त्यो हर्क साम्पाङले यिनीहरूको के बिगार्यो यार, के बिगार्यो?
है होइन सर, यहाँनिर जोड्नै पर्ने कुरा के छ भने, ल एकछिनको लागि मानिलिउँ श्रमदाताले ज्यान लियो नै अरे, लियो भने पनि कुन चाहिँ अपराध गर्यो त? उसले त गयो, त्यहाँ दिनभरि गयो, ढुङ्गा बोक्यो, पसिना बगायो, लियो, लिन त लिएको छैन, यद्यपि एकछिनको लागि सपोज लियो अरे होइन, यहाँ तपाईँको कहीँ चाहिँ भ्रष्टाचार गरेको होइन त्यो होइन, तपाईँको पोखरा एयरपोर्टमा जस्तो 10 अर्ब घोटाला भएको होइन, तपाईँको यहाँ अध्यागमन विभागमा तपाईँको आरोप लागेको छ नि तपाईँको, म जोडिहालेँ सर, सकिहाल्छु।
होइन, यसको यो तपाईँले
अब उनले ज्याला लियो नै भने पनि कुन चाहिँ अपराध गर्यो, उसले काम गरे बापत लियो होइन, धरान कोही भ्रष्टाचार भयो, यहाँ यति पैसा हिनामिना भयो भन्ने त भनेको छैन नि, होइन र?
सबैभन्दा पहिला कुरो यसको तपाईँलाई भित्री उत्तर मैले प्रश्न अघि गरेँ, उत्तर यही छ क्या।
हजुर हजुर
उत्तर के हो भन्नुहुन्छ भने नि, त्यो तपाईँलाई जति पनि अहिले जुन तपाईँको श्रमदाताहरूबाट श्रम कलेक्सन गरेर आफै खटेर जुन तपाईँको त्यहाँका मेयर हर्क साम्पाङले जुन प्रगति विकास गरिरहेका छन् नि, त्यो विकासको नाममा ठुला ठुला टेन्डरहरू पार्ने, त्यो अरबौँ टेन्डर पार्ने, त्यसको आधीभन्दा बढी विभिन्न ठाउँमा आफ्नो कार्यकर्तालाई पोस्ने, आफूले झ्वाम पार्ने, त्यो उद्देश्य र त्यो चाहना हो यिनीहरूको।
हो हो
हेर्नुहोस्, त्यो चाहना उनले पुरा हुन दिएनन्।
हो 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 हो
कुरा बुझ्नु भएन? सकेसम्म सरकारको तपाईँलाई अनुदान हामीलाई चाहिँदैन, हामी आफ्नो लागि आफै गर्छौँ भन्ने खालको सोच यिनीहरू राखेको कारणले गर्दा आज यिनीहरूले त्यहाँबाट खान नपाइसकेपछि भोको उडुस जस्तो, भोकाएको जुको जस्तो सल्बलाएका हुन्।
हो
सल्बलाएको कारणले गर्दाखेरि आज ती आँखाले के यत्रा यत्रा भ्रष्टहरूको तपाईँलाई एउटा त्यो देख्न नसक्ने आँखाले आज हर्क साम्पाङलाई देखिरहेको छ, आज रवि लामिछानेलाई देखिरहेको छ, आज बालेन शाहलाई देखिरहेको छ, आज तपाईँलाई गोपी हमाल जस्ता व्यक्तिलाई देखिरहेको छ।
हो हो
यद्यपि सिकन नेपालमा कति छन् तपाईँको मेयर र उपमेयर होइन, टोटल नेपालभरि हेर्ने हो भने आज हर्क साम्पाङले जसै गरी हर्क साम्पाङले ल तपाईँको श्रमदातालाई बाट काम गराएर ज्याला दिए रे, ज्यालै सही अरूले गरेर देखाउन त।
हो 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 सही हो हो
अरू तिम्रो नेतृत्वका ल एमाले र काङ्ग्रेसका नेतृत्वका जति पनि मेयर उपमेयरहरू छन् उनीहरूलाई त्यो काम गर्न लगाउ त।
हो
छ हिम्मत, छ त्यो खालको मानवता छ, त्यो खालको एउटा तपाईँको एउटा त्यो खालको एउटा भनौँ न जोस, त्यो खालको जागर छ।
होइन हिजो
आफू चाहिँ के गर्न नसक्ने, कहाँबाट तपाईँको डोनेसन ल्याउने, कहाँबाट तपाईँको ठेक्का पार्ने, अनि कहाँबाट हसुर्ने भन्ने सोच मात्रै यिनीहरूको छ।
हो
अनि त्यो खाना पाइनँ भनेर अर्कालाई दोष दिने। ल ए बाबा हर्क साम्पाङकै सिको गरे हुन्छ त सबैले, देश कहाँ पुग्छ भन्नु त।
हो होइन हिजो अस्ति तपाईँको हर्क साम्पाङ मुर्दाबाद भन्दै केही दुई चारजना माओवादीका कार्यकर्ताहरू उफ्रिँदै थिए, सुन्नु, उफ्रिँदै थिए।
ती त चम्चे हुन्, झोले हुन्, मासु भातमा उफ्रेका हुन्, बुझ्नु भएन।
अब ती उफ्रिनेहरू पनि तपाईँको ढुङ्गा बोक्न गएर पैसा ल्याए भइगयो नि त होइन, किन उफ्रिरहनु बेकारमा?
भइगयो त, भइगयो त। त्यो हर्क साम्पाङ मुर्दाबाद भनेर रोडमा त्यो अनावश्यक त्यो भात घरमा भात खाएर कराउनु भन्दा गएर दुईवटा ढुङ्गा उचाले हुँदैन?
उफ्रिनुभन्दा त्यहाँ ढुङ्गा उचाल्ने पैसा लिएर आउने।
ल दुईवटा ढुङ्गा नउचाले पनि त्यहाँ गएर सहभागी भएर यसो नाचगान गरेर अरूलाई अलिकति हौसला दिएर अलिकति थकाइ कम त हुन्थ्यो होला नि। काम गरेर चाहिँ भुत्रो नलाग्ने, अनि अर्काले दिएको मासु भातको भरमा, एक छाक भातको भरमा, बेलुका एक गिलास रक्सीको भरमा अनि बुरुक बुरुक उफ्रेर मुर्दाबाद भन्ने साथीहरूलाई पनि मेरो अनुरोध छ होइन।
तिमीले मुर्दाबाद भन्दै गर्दा जिन्दाबाद चाहिँ कसलाई भन्छौ त अब? रवि लामिछाने मुर्दाबाद, बालेन शाह मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद, गोपी हर्मा मुर्दाबाद, जिन्दाबाद चाहिँ कसलाई भन्ने हो? को छ जिन्दाबाद भन्ने खालको? यिनीहरू चाहिँ मरिहाल्नु, बाँचिरहनु पर्ने चाहिँ को? यो देशलाई लुट्नेहरू, यो देशलाई चुस्नेहरू र सारा नेपाली जनतालाई आज विदेशमा लगेर बेच्नेहरू। आज हरेक घरमा बाबुआमाहरू तपाईँको आज छोराछोरीको बाटो हेरेर कुरिरहेका छन्। कैयौँ लासहरूले छोराछोरीलाई पर्खेर अहिले पनि हस्पिटलमा बसेको छ। छोराछोरी सबै मुखा बिरामी हुँदाखेरि मुखा पानी हाल्ने छोराछोरी छैन, सब विदेशमा छन्। यो देशको अवस्था यो भइसक्यो, अनि अझै उनीहरू जिन्दाबाद र यो देश बिग्रियो है, अब के गर्नुपर्छ भनेर देश र जनताको लागि काम गर्ने चाहिँ मुर्दाबाद। बिचारा तिमीहरू।
बिचराहरू। पक्कै पनि सर, अघि महेश बस्नेतजीले जसरी हर्क साम्पाङलाई कटासी हान्नु भएको थियो, त्यसको जवाब फेरि ठिक उहाँले आफै लेख्नु भएको छ है। म तपाईँले यो पनि पढिबाजी सुनाउँछु, यो पढिसकेपछि तपाईँ आफै बुझ्नुहुन्छ। दैलेखको जलजलेमा 1 अर्ब 12 करोड ब्यारेल पेट्रोलियम कच्चा पदार्थ भएको पुष्टि भन्ने शीर्षक राख्नु भएको छ। तलतिर लेख्नु भएको छ, चिनिया विशेषज्ञहरूको अध्ययन अनुसार त्यसको अनुमानित मूल्य झन्डै 85 अर्ब अमेरिकी डलर बराबर हुन आउँछ। यो समाचारले खुसीको छटपटी गरायो अनि सम्झना गरायो आजको सोसियल मिडियाको ट्रेन्डको। आउनुहोस्, देशको लागि यस्तो गम्भीर आधार तयार पार्ने केपी ओलीलाई फेरि एकपटक गाली गरौँ, किनभने नेपालमा दीर्घ दृष्टि देखाउने नेताको इनाम भनेकै गाली हो। बुझ्दै हुनुहुन्छ नि सर, होइन? फेरि यसलाई दोहोऱ्याएँ है। आउनुहोस्, देशको लागि यस्तो गम्भीर आधार तयार पार्ने केपी ओलीलाई फेरि एकपटक गाली गरौँ, किनभने नेपालमा दीर्घ दृष्टि देखाउने नेताको इनाम भनेकै गाली हो। चिनिया टोली तेल निकाल्न आइपुग्छ, हामी चाहिँ मिम बनाउँछौँ। म आफू मन्त्री हुँदा काम नगर्ने कम्पनीहरूले होल्ड गरेर राखेको क्षेत्र सम्झौता भङ्ग गरेर खोलामा खेलेकै थिए। यो समाचार पढ्दा मनदेखि आनन्द भइरहेको छ। वास्तवमा ओली नेतृत्वमा सुरु भएको तेल अन्वेषण नीतिको फल अहिले देख्न थालेको छ। हिजो भूगर्भीय अध्ययन गरियो, आज सम्भावना प्रमाणित रहेछ। राष्ट्रको यस्तो भविष्य निर्माणको जग हाल्नेहरूलाई सम्झन सक्नु त्यो देश प्रेम हो, प्रचार होइन। अब गाली होइन, उत्पादन सुरु गरौँ। अब आरोप होइन, अवसर उपयोग गरौँ। अब वाक्य होइन, कर्म सिद्ध गरौँ। के बुझ्नुभयो सर यहाँ अब?
यस्तो छ क्या, अब यिनीहरूसँग मैले भने नि, यिनीहरूको खेती नै कुराको खेती हो, गफको खेती हो। गफ र कुरा गर्न यिनीहरूलाई जति अलिक कसै सक्दैन। शब्द गुच्छा भरेर मात्रै हुँदैन, शब्द र बोलीमा मिठो भएर मात्रै हुँदैन, व्यवहार पनि खालको।
होइन, भर्खर जोडे है।
अर्को कुरा भर्खरै उहाँले भने जस्तो तपाईँको अहिले देशमा राम्रो गर्ने मान्छेलाई उपहार गाली हो भनेको उहाँले त्यही भएर उपहार दिनुभएको छ नि त, गाली गरेर होइन त, हर्क साम्पाङलाई होइन, त्यो उहाँले आफूले पुष्टि गर्दै हुनुहुन्छ।
हर्क साम्पाङलाई। हो, ठ्याक्कै हो हो
अनि अर्को कुरालाई पेट्रोल अन्वेषणको कुरा, ए बाबा त्यो तपाईँको प्रधानमन्त्रीको कुर्सीमा किन बसेको, सरकारमा किन बसेको, त्यो आफ्नो काम होइन। एउटा लेबरले दिनभरि काम गर्छ भने मैले काम गरेँ भन्ने भन्नुपर्छ र होइन? एउटा इन्जिनियरले दिनभरि आफ्नो ड्युटी गर्यो भने मैले यो काम गरेँ भनेर भन्नुपर्छ र?
हो
सरकारमा गइसकेपछि त ड्युटी होइन, गर्नुपर्ने कुरा होइन।
हो
यहाँ तपाईँको मलाई कति कमिसन आउँछ, कहाँबाट कति माल आउँछ भन्नेतिर मात्रै पछि लाग्ने, अनि माल आयो भने र आफूलाई फाइदा भयो भने ओके, आफूलाई फाइदा नहुने बित्तिकै हुँदैन भन्ने खालको परिपाटी त नेपालमा नभएको होइन। त्यही भएर उहाँहरूले आफूले अरूले उहाँहरूको अरूको सत्ता हुँदाखेरि काम गर्दा राम्रा कामहरूमा असहयोग गरेको कुराहरू थुप्रै उदाहरण छ त, छैन त, नभएका होइन र, छन् नि होइन। त्यही तपाईँको रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सामान्य तपाईँलाई सहकारीको चिटकट जोडेर रातो दिन तपाईँको संसद हल चल्न नदिएर खनियो, पुरै उनीहरू खनिँदा हुने।
खेर खनियो।
आज त्यही मानव तस्कर लागेर पुरो 12,000 भन्दा बढी तपाईँको अहिले भिजिट भिसामा जानेहरू जुन तपाईँको सेटिङको भर पैसा तिरेका मान्छेको प्रुफ र प्रमाण आउँदाखेरि केही दिनलाई म तपाईँ राजीनामा दिनुहोस् भन्न नसक्ने हैसियत भएकाहरूले अरूलाई पाठ सिकाउने।
होइन।
हामी भनेको कुनै पार्टीको व्यक्ति, पार्टीको कुरा गर्ने, कुनै नेताको भक्ति गाउने मान्छे होइन। हामी भनेको देश र जनताको लागि राम्रो हुनु पर्यो, देश र जनताको लागि परिवर्तन गर्छु भनेर आएको मान्छेलाई साथ दिन सक्ने र सपोर्ट गर्न सक्ने विशाल छाती राख, त्यो कुखुरे छाती नराख भन्छौँ हामीले। तर कुखुरे छाती उनीहरू किन राखिरहेछन् भन्दाखेरि 33 वर्ष 34 वर्ष देशलाई लुटेका छन्, उनीहरूले गल्ती गरेका छन्। कुनै पनि नयाँ दल आयो भने त त्यो फाइल खुल्यो भने त हामी सबैजना फस्छौँ भन्ने उद्देश्यले उनीहरू प्रेरित भएर अगाडि आउन नदिने, जसरी तपाईँको मुन्टो बटारिहाल्ने र उनीहरूलाई विभिन्न किसिमको तपाईँको जाल झेल षड्यन्त्र गरेर फसाइदिने होइन, अथवा तपाईँको कानुनी डन्डा चलाइदिने र कानुनको तपाईँलाई एउटा तपाईँको गलत तपाईँको एउटा युज गरेर कानुनी बङ्ग्याएर बाङ्गो टेङ्गो पारेर एउटा तपाईँलाई उसलाई बोल्न नसक्ने अवस्थामा पुर्याइदिने जुन परिपाटी यिनीहरूको चलेको छ, यसैको विरुद्धमा तपाईँ हाम्रो आवाज, नत्र भने अहिले काम गरिरहेको मान्छे म किन आएर बोल्नु पर्थ्यो?
हो हो हो
तपाईँ आफूले बिचरा आफू काम गरिरहेको मान्छेले किन यसरी तपाईँको क्यामेरा बोकेर हिँड्नु पर्थ्यो?
हो हो हो
आज तपाईँलाई चित्त नबुझेको कुरा भन्ने एउटा आधार न हो, यो माध्यम न हो। र अहिलेको गणतन्त्र तपाईँ हामीले लडेर ल्याएको लोकतन्त्र, तपाईँ हामीले ल्याएको गणतन्त्रमा आज हामीले बोल्दाखेरि तपाईँको थुनिनु पर्ने, कुनै बेला राजा र महाराजाको विषयमा बोल्दाखेरि उनीहरूले त्यसो नबोल भन्दाखेरि पञ्चायती व्यवस्था हुने, राणा शासन हुने। अनि आज चाहिँ हामीले ल्याएको दलमा, हामीले ल्याएको तपाईँको व्यवस्थामा हामीले बोल्दाखेरि चाहिँ तपाईँको हामी चाहिँ तपाईँको राष्ट्रद्रोही हुने, यिनीहरूको विषयमा बोल्नै नहुने।
व्यवस्थामा
यिनीहरूले गरेर राम्रो काम गर न, कुनै बेला I love you KP बा भन्ने हामी होइन, कुनै बेला तपाईँको हो यस मस बस्नु जस्तो लिडर चाहिन्छ युवाको विषयमा भन्ने हामी नै होइन।
भन्नेको होइन।
राम्रो काम गर न बाबा, तिम्रो हाम्रो जातीय दुश्मन त होइन नि, तिमीहरू त हामी साँच्चै भने चिनजान पनि छैन, भेटेका पनि छैनौँ, तिमीहरूसँग दुश्मनी के को हाम्रो?
हो हो
हाम्रो मात्रै हाम्रो कन्सर्ट के हो भनेदेखि देश र जनताको लागि राम्रो काम होस् भने सक्छौ, राम्रो काम गर, सक्दैनौ राम्रो काम गर्दै गरेको मान्छेलाई सहयोग गर, तर उसलाई अनावश्यक खोते खोजेर अनावश्यक अपराध गरेर उसमाथि लालछना लाउने काम नगर।
राम्रो काम गर,
थोरै पाप र धर्मको पनि ख्याल राख। यदि तिम्रो मनमा आत्मा छ, हरि छ भने हरि सम्झेर कुरा गर, र बाबुबाजेले दिएको संस्कार तिमीहरूसँग छ भने त्यो संस्कारमा बसेर कुरा गर। कम्तीमा सक्छौ राम्रो गर, सक्दैनौ भने राम्रो काम गर्नलाई सपोर्ट गर, सपोर्ट पनि गर्न सक्दैनौ भने चुप लाएर बसिदेऊ, चुप लाएर बसिदेऊ, काम गरेको काम गर्न देऊ।
चुप लागेर बस। हजुर हजुर।
हाम्रो भनाइ यति मात्रै हो।
जस्तै सर नि, हुन त धरानको कुरा थोरै थोरै आइसक्यो, म अलिकति प्रश्न चेन्ज गर्न चाहन्छु। यद्यपि सानो कुरो, जस्तै हर्क साम्पाङले खोलामा पार्क बनाइरहँदाखेरि ए त्यो खोलामा पार्क किन बनाएको, यो काम पाएन, बौला आयो हर्के भनेर विभिन्न लान्छना लाउँथे। तर आज तिनै बनेको पार्कबाट नगरपालिकालाई वार्षिक 60 लाखभन्दा बढी राजस्व सङ्कलन हुन थालेको छ प्रवेश शुल्क मार्फत। त्यो अब 25 लाख बिरुवा रोपिएको छ। 25 लाख बिरुवा अब हुर्के पछाडि त्यहाँको स्थिति कस्तो होला होइन? त्यहाँ अधिकांश फलफुलको बिरुवा रोपिएको छ, कुनै फल फुल्दैछ, कुनै फल फल्दैछ, कुनै फल पाक्दैछ। केरा स्या होला, कोही तपाईँको अरू अरू थुप्रै थुप्रै फलफुल छ त्यहाँनिर होइन। अब जसले खानु मन लाग्छ खाऊ, जङ्गली जनावरले खान्छ, त्यो स्थिति कस्तो बन्ला। अब यसै सन्दर्भलाई जोडेर मेरो हर्क साम्पाङले भन्नुभएको छ, बालेनजी आउनुहोस्, अब पूर्वबाट सङ्गठन विस्तार गर्दै जाउँ। अब के साँच्चीकै सङ्गठन विस्तार गर्ने बेला भएको हो?
होइन, सबैभन्दा पहिला कुरा नेपाली जनतालाई विकल्प जरुरी छ। हेर्नुहोस् होइन, अहिले यिनीहरूले तपाईँको हामीभन्दा विकल्प अर्को कोही पनि छैन, यो देशको ठेकदार हामी नै हो, सारा यो देश हामीले नै बाहेक अरूले गर्न पाउँदैन भन्ने खालको जुन सोच राखेका छन्, त्यो सोच भनेको अब यिनीहरूको मनमा मात्रै हो। हेर्नुहोस् होइन, व्यवहारमा लागू हुन सक्दैन। तपाईँ हामी जस्तो तमाम युवाहरू अगाडि छन्, त्यसो हुँदाखेरि हर्क साम्पाङ, रवि लामिछाने, त्यसै गरी गोपी हमाल, बालेन शाह जस्ता युवाहरूलाई सारा नेपालीको अहिले साथ र सपोर्ट छ।
हो
त्यो कारणले गर्दाखेरि अब देश र जनतालाई को हितमा चाहने व्यक्तिहरू जो तपाईँको यिनीहरूको कित्तामा लुटी खाने कित्तामा पुगेका छैनन्, ती व्यक्तिहरू एक ठाउँमा आउनु जरुरी छ। एक ठाउँमा बसेर देश र जनताको लागि बुलन्द आवाज पार्न जरुरी छ। फुटेर होइन, जुटेर एक भएर अघि बढ्नुपर्छ। त्यहाँ मात्रै तपाईँको यो जुन तपाईँको अहिले देशलाई एक किसिमको अपहरण शैलीबाट अपहरण गरेर राखिरहेको दलहरू छन्, उनीहरूबाट हामीले छुटकारा दिलाउन सक्छौँ। होइन भने आज तपाईँको पुलिस मेरो हातमा छ, प्रशासन मेरो हातमा छ, कर्मचारी मेरो हातमा छ, आफ्ना पार्टीका तपाईँको कार्यकर्ता अथवा आफ्नो पार्टीका भक्तहरूलाई लिएर गएर न्यायाधीशमा नियुक्ति गरेका छौँ, हामीलाई के को डर छ भनेर छाती फुकाएर हिँड्नेहरू र तपाईँको देश र जनताको विषयमा बोल्दाखेरि लगेर लगेर तपाईँको जेलको छिडीमा लगेर कोच्नेहरूले को चेत खुल्नु जरुरी छ र यिनीहरूको विरुद्धमा अब नेपाली जनता एक भएर अघि बढ्नु जरुरी छ। ए बाबा, मैले अघि नै भने हाम्रा कोही पनि दुश्मन होइन, राजनीतिमा कोही पनि थाई दुश्मन पनि हुँदैन होइन, थाई शत्रु पनि हुँदैन होइन।
हो
राम्रोलाई हाम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो, कुरा बुझ्नु भएन।
हो हो
कुनै बेला तपाईँको I love you KP बा भन्ने हामी आज केपी बाको नाम सुन्दाखेरि हामीलाई किन रिस उठ्छ?
हो हो हो
उनले गरेको व्यवहारले हो नि त। कुनै बेला हामीलाई चित्त दुखेको थियो इन्डियाले, हो इन्डियाले तपाईँको एउटा नाकाबन्दी गर्दै गर्दाखेरि हामीलाई चित्त दुखेको थियो, हाम्रो कुरा उसले बोलिदिए, हामीले I love you भन्यौँ, हामीलाई मन पर्यो, तर उनले बोले एउटा गरे अर्को, कुरा बुझ्नु भएन।
कर्मको फल। हो हो
त्यसपछि हामीलाई हेरिटेज लागेको हो नि। जस्तो आज हामीले गर्दै गरेको भोलिको हर्क साम्पाङको कुरा गरौँ, रविकै कुरा गरौँ, बालेन शाहकै कुरा गरौँ, गोपीकै कुरा गरौँ, अथवा तमाम तपाईँको युवा शक्तिकै कुरा गरौँ, उनीहरू पनि भोलि गएर बिके, उनीहरू जस्तै भयो भनेदेखि हामी गाली उनीहरूलाई पनि त गर्छौँ नि, उनीहरूले गर्छौँ नि।
त्यो गर्छ पक्कै स्योर।
त्यसो भए कम्तीमा यो अहिले 21औं शताब्दी हो। यिनीहरूको भनेको तपाईँलाई जिन्दगी लगभग 70-80 वर्ष, 60-65 वर्षको हाराहारी पुगेका बुढाहरू भनेको यिनीहरूको जिन्दगी नै खुरापाती गरेर बित्यो। हेर्नुहोस्, कसलाई कहाँ सोलाउन सकिन्छ, कसलाई कहाँ फसाउन सकिन्छ, कसलाई कहाँ अप्ठ्यारो पार्न सकिन्छ, कहाँबाट कति माल आउँछ भन्ने कुरा हिसाब गर्दै बित्यो। यिनीहरूको बुढो दिमागले अब तपाईँको त्यो कुरा भ्याउँदैन, कुरा बुझ्नु भएन।
त्यो डेस्टिनेसन, त्यो भिजनरी यिनीहरूको दिमागले भ्याउँदैन। हामी जस्तो युवाहरू अगाडि आउनु जरुरी छ। ए बाबा, देश र जनतालाई माया गर्छौ भने साथमा पछाडि ब्याकमा बसेर साथ र सपोर्ट गर न युवाहरूलाई, हामीलाई साथ देऊ होइन, सल्लाह देऊ, सजेसन देऊ यदि तिमीहरू सही छौ भने होइन। तर 24 घन्टा जहिले पनि पावरमा टाँसिएर बस्न खोज्नुको रिजन के हो त भनेको गल्ती गरेका छौ, लुटेका छौ यहाँ होइन। अब विभिन्न तपाईँको अदालतदेखि लिएर प्रशासनदेखि लिएर सबैलाई प्रभावित पारेका छौ, विभिन्न कारणले गर्दा प्रभावित पारेका छौ, किनभने त्यहाँ सबैजना चुकेका छन्। खबरदार, मैले भनेको मान्यस भने तेरो पनि यो छ है भन्नेपछि यहाँ सबै कुराले चुप हुनुपर्ने अवस्था आएको छ, जसले गर्दाखेरि तपाईँलाई आज गलतलाई पनि सही गराएर र सहीलाई चाहिँ गलत गराउने काम भएको छ। यो जसको 12 हातको टाँगाले छोएको छैन, 1 रुपियाँ पैसा कहीँबाट लिएको छैन, त्यो मान्छे सहकारीको हिना पैसा हिनामिना गर्ने, जसले तपाईँको बिहानदेखि बेलुकासम्म ढुङ्गा बोकेर रगत र पसिना एक भएर नेपाली त्यहाँका जनतालाई एक ढिक्का बनाएर बिहानदेखि बेलुकासम्म काममा लागेको छ, त्यो सुन्नेहरू चाहिँ अपराधी नहुने, 24-24 जनालाई इँटा भट्टा लगाएर जिउँदै पोलेर मारेको मान्छे पनि निर्दोष देखिने। वाह, क्या छ कानुन!
यो देशको कानुन।
लाज मान के, आफैसँग लाज मान। हामीलाई किन भन्नु र, यसले किन यसो बोलो भनेर भन्नुभन्दा पनि हामी कस्तो छौँ भनेर एकचोटि हेर्ने गर न। महेश बस्नेतज्यूलाई पनि मेरो अनुरोध हो क्या, तपाईँले कसैलाई दोष दिनु नपर्दा तपाईँको पार्टीभित्र के चलिरहेछ त्यो हेर्नुहोस् न, तपाईँको वास्तविक जीवनमा के चलिरहेछ त्यो हेर्नुहोस् न, कस्ता खालको आरोपहरू छोप्नुभयो तपाईँले त्यो पनि हेर्नुहोस् न। के त्यो सही हो, त्यो ठिक हो? त्यो आरोपलाई तपाईँले आरोप हो भनेर गलत साबित गर्न सक्नुभयो त? आज एकजना महिला रुँदै कराउँदै रोडमा हिँडिरहेकी छिन्, पटक पटक बलात्कारी भयो भनेर हिँडिरहेकी छिन्, तपाईँले उहाँको आवाज चाल्न सक्नुभयो त? अनि नैतिकताको कुरा तपाईँले अरूलाई सिकाउनु मिल्दैन। पहिला आफ्नो पार्टीलाई सिकाउनुहोस्। देश र जनता तपाईँहरूको सत्ता छ, तपाईँहरू अगाडि बढाउनुहोस् राम्रोसँग, हाम्रो साथ र सपोर्ट रहनेछ। तर देश र जनताको लागि काम गर्दै गरेको मान्छेलाई नचलाउनुहोस्, हाम्रो अनुरोध यही हो।
अब बालेनलाई एक्लाउने प्रयास पनि यो असफल बन्दै गयो होइन त?
यस्तो छ, सबभन्दा पहिला कुरो यिनीहरूले के सोचे भने बालेन एक्लै भनेर सोध्छन् क्या। बालेन एक्लै होइन नि, बालेन तपाईँको केमा, तपाईँको उसको काठमाडौँ महानगरपालिकाको मेयरमा फुरुक्क उफ्रेर बुरुक्क उफ्रेर तपाईँको ऱ्याप गीत गाएर पुग्या हो र? नेपाली जनताको साथ र सपोर्टले गर्दा होइन, नेपाली जनताको भोट दिएर पठाएका कुरा होइन नि त्यहाँ। यद्यपि यिनीहरूले बनाएको कानुनमा मेयरको अधिकार के हो भन्ने कुरा अधिकार प्रयोग गर्न नदिने, अधिकारलाई दुरुपयोग गर्न खोज्ने उनीहरूले। मेयरले आफ्नो सही काम ए बाबा गलत काम गर्दैछन्, हाल नि त मुद्दा अख्तियार छ, गलत प्रमाणित गरेर जेल हाल्दा भयो त, किन बेकारमा अनावश्यक एउटा लालछानाहरू लगाउने, अफवाहहरू फैलाउने होइन? त्यही सुनिता डङ्गोलले राम्रो सपोर्ट गरिरहेको थिइन्, हामीले सुनिता डङ्गोल सबैलाई सपोर्ट गरिरहेको थियौँ। वाउ, ए बाबा पार्टीको जुनसुकै पार्टीको भयो नि युवा त युवा हुँदो रहेछ भनेको, तर उनी नै अहिले युवाको नाममा कलङ्क बनेर निस्किन्, पार्टीको झोला बनेर बुढे बोकेर निस्किन्। जब पार्टीको झोले कुरा गरेपछि झोले त भन्नु पर्यो नि, परेन?
होइन त, झोले त उहाँहरू आफैले म झोले भन्नुभएको छ नि, हामीले भन्नै पर्दैन, उहाँहरू आफै झोले भन्नुभएको छ।
हो, झोले त भन्नु पर्यो नि। हो, त्यो कारणले गर्दाखेरि हो, त्यो कारणले गर्दाखेरि तपाईँको व्यवहार नै तपाईँको परिचय हो। कुरा बुझ्नु भएन? कुनै बेला उनको व्यवहार अर्को थियो, उनको परिचय फरक थियो, अहिले उनको व्यवहार अर्को छ, परिचय अर्को फरक भयो होइन?
अर्को भयो
नत्र भने यो देशमा के सहसचिवहरू थिएनन्? त्यो गुरागाई नै लिएर गएर फुटाएर हाल्नुपर्ने थियो। बालेनले के भनेको थियो त?
होइन, तपाईँको गुरागाईलाई चलायो।
कार्यकारी प्रमुखमा जोसुकै ल्याए पनि हुन्छ, तर गुरागाईको हकमा अहिले विवादित छ, केही कुराहरू उनको विषयमा समस्या आएको छ, अख्तियारमा मुद्दा छ, के अरे तपाईँको उनको विषयमा तपाईँलाई एउटा अनुसन्धान भइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले म उहाँलाई चाहिँ कार्यकारी प्रमुखमा राख्न चाहन्न भनेर उनले भन्दै गर्दाखेरि अर्को सहसचिव पठाउन सकिँदैन थियो, तपाईँको उसलाई लिएर गएर हाल्नुपर्ने जरुरी थियो, थिएन नि। हो, त्यो भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु नि, त्यो ढुकुरे छाती नराख क्या। नेपाली जनताको र हितको लागि राजनीति गर्न आएको हो र देश र जनताको लागि परिवर्तन गर्छु भनेर आएको हो भने सबैलाई बराबर एउटा क्षमता राख्नु पर्यो नि, आफ्नो क्षमता राखेर अगाडि जानु पर्यो नि, न कि तपाईँको जाल झेड षड्यन्त्र गरेर। जाल झेड षड्यन्त्र भनेको राजनीति होइन होला, तर यिनीहरूको परिभाषामा त त्यही रहेछ क्या, यो देखियो क्या, यो देखायो अहिले समयले।
होइन, त्यो त तपाईँको अदालतले पनि प्रमाणित गरिदियो नि त। तपाईँको बालेनलाई एक्लाउने उद्देश्यले राजु पाण्डेलाई निलम्बन गरियो, अदालतले उल्टाइदियो, उसले त तपाईँको सुरक्षा प्रबन्ध मिलाएका मात्र हुन्, अनि केही गरेको देखिएन भनेर चाहिँ तपाईँको यो निलम्बन नगर्नु, कार्यान्वयन नगर्नु भनिदिनु भयो अदालतले।
बालेन शाहले कहीँ कतै पनि हिचकिचाउनु पर्ने, डराउनु पर्ने जरुरी छैन। बालेन शाहले देशको कानुनको धारा उपधारालाई टेकेर देशको नियमअनुसार के गर्दा सही हुन्छ त्यो कामलाई अघि बढाउनुपर्छ। काहीँ कतै पनि बालेन शाह चुक्नु हुँदैन, बालेन शाह जस्तो मान्छे होइन, काहीँ कतै पनि मिसयुज हुनु हुँदैन, मिसगाइडेड नभएर अगाडि बढ्नुपर्छ। नेपाली जनताको साथ समर्थन जहिले पनि रहन्छ, कसैले एक्लाउँदैमा कोही एक्लिँदैन होइन। सबभन्दा पहिला कुरो जो व्यक्तिले सही काम गर्छ नि त्यसको जिल पावर एकदम बलियो हुन्छ क्या। जो व्यक्तिले गलत गर्छ नि त्यो व्यक्ति समूहमा भए उसको जिल पावर हुँदैन, चाहे एक्लै किन नहोस्। देख्नु भएन, पुरै एक्लै हुँदाखेरि पनि तपाईँको अहिले हुङ्कार चलेको छैन उनको।
हो हो
हर्क साम्पाङकै कुरा गरौँ, पुरै नेताका झोलेहरू छन् अगाडि पछाडि, तर उनी एक्लै छन्।
हो, एक्लै छ,
तर एक्लै किन उनी एक्लै, अहिले पछि उनी एक्लै भए तापनि अहिले उनी एक्लै छैनन्। किन? नेपाली जनताको साथ छ नि त, उनलाई साथ छ नि त।
सारा जनता छ।
आज उनको विषयमा त उनलाई थर्काउन खोज्दा, उनको चाबी खोज्दा र उनलाई औलो ठाडो पर्दा त्यो उनलाई भाँच्नको लागि हिजो नेपाली जनता तयार भएर गयो, गएन नि हिजो धरामा गयो, गएन,
हो त तपाईँको होइन, के अरे नेकपा माओवादी केन्द्रका केही दुई चारजना कार्यकर्ताहरू गएर हर्क साम्पाङ मुर्दाबाद भन्दाखेरि श्रमदाताहरू तुरन्त पुगे, प्रतिकारमा गर्न खोजे। त्यति बेला तपाईँको नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू साइड लागे होइन।
लाग्नु परेन, लाग्नु परेन। के सोचेको हर्क साम्पाङ एक्लै हो? हर्क साम्पाङलाई लिखुरे देखेर हेप्न खोजेको हो?
अब यस्तै यस्तै हरकतले गर्दाखेरि यी माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस पार्टी सकिँदै जाँदैछ अब होइन त, गलत हरकतले गर्दाखेरि
त्यही भएन त। ए बाबा, देशको जनतालाई आएको पार्टी हो भने त राम्रो कामलाई सहयोग गर न, उनीहरूको आफै बढ्छ, लेभल बढ्दैन, बढ्छ नि होइन।
हो।
जस्तो तपाईँलाई अहिले जुन तपाईँको यो गृहमन्त्रीको जुन तपाईँको राजीनामाको काण्ड छ, राजीनामाको काण्डको सही उठायो है, माओवादीले सपोर्ट गर्यो भन्दाखेरि कहाँ नेपाली जनता कत्रो हाई हाई थियो। तर हामी एक कदम अघि बढ्यौँ, अब हामीले यो अब हट छोड्यौँ भनेर माओवादी केन्द्रले बोल्ने बित्तिकै आज माओवादी केन्द्रलाई नेपाली जनताले हेर्ने दृष्टिकोण के भयो? नेपाली जनताले अहिले अनुमान यो तपाईँको एक किसिमको अवलोकन गरिरहेका छन्, हेरिरहेका छन्। त्यसो हुँदाखेरि तिमीहरूले गलत पढाउँदैमा नेपाली जनताले गलत बुझ्दैन। अब तिमीहरूले मिठा कुरा गरेर फुलका गुच्छाहरू बनाएर शब्दमा खेल्दैमा, शब्द जाल खेल्दैमा नेपाली जनताले बुझ्दैन। बरु ठाडो स्वर किन नहोस्, ठाडो बोली किन नहोस्, हर्क साम्पाङ जस्ता मान्छेहरू बिक्छन्। अब कुरा बुझ्नु भएन।
बिक्छन्
अब नेपाली जनताले कुरालाई होइन कामलाई हेर्छन्, कामलाई।
कामले।
त्यसो हुँदाखेरि मिठा कुरा गर्ने गगन थापाको अवस्था हामीले देखेनौँ र मिठो कुरा गर्ने अहिले भर्खर कुरा गर्नुभयो महेश बस्नेतको कुरा हामीले हेरेनौँ र उहाँहरूको। त्यो चाहिँ मिठा कुराले हुँदैन, काम चाहिँ मिठा हुनुपर्छ।
होइन अघि सर नि
त्यसो हुँदाखेरि हामीलाई अहिले तपाईँको हर्क साम्पाङको तपाईँलाई रुखो कुरा भए पनि ठाडो कुरा भए पनि हामीलाई मिठो लाग्न थालेछ।
हो होइन, तपाईँको अघि एकजना, तपाईँभन्दा अगाडि एकजनाको अन्तर्वार्ता लेख्थेँ मैले, उहाँले भन्नुहुन्थ्यो पहिला हर्क साम्पाङको बोली नमिठो लाग्थ्यो, छुच्चो लाग्थ्यो, किन यस्तो छुच्चो बोलेको होला भन्ने जस्तो लाग्थ्यो। तर त्यति छुच्चो नभइदिएको हो भने उनलाई आज टिक्न पनि नदिने रहेछ भन्ने कुरो आज प्रमाणित हुँदैछ। छुच्चो हुनु नै उनी टिक्नु रहेछ भन्ने मैले बुझेँ आज। त्यति बेला मैले गलत बुझेको रहेछु, हर्क साम्पाङ छुच्चो नभइदिएको हुन्थ्यो जस्तो लाग्थ्यो भन्ने कुरो चाहिँ मेरो गलत रहेछ भन्नुभयो क्या सर?
सबभन्दा पहिला कुरो मुखको जुन तपाईँलाई एउटा मिठास गर्ने जुन शब्द जालमा खेल्ने र नेपाली जनतालाई झुक्याउने काम त 33 वर्षदेखि भएकै हो नि त होइन। र अहिले जुन तपाईँको हर्क साम्पाङको कुरा गर्नु, उसले ठेट बोल्छन्, जे हो वास्तविकता त्यही बोल्छन्।
हो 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 हो
उनलाई कुरा धेरै बनाउनु पनि आउँदैन, उनले झ्वाट्ट बोल्छन्। उनले के बोल्छन् भन्ने कुरासँग मतलब भएन क्या, उनले के गरिरहेछन् भन्ने कुरा मतलब कुरा हो नि त होइन।
भएन, हो
उन त अहिलेसम्म टाई सुट लाएर तपाईँको पुरा उपर खुट्टी लाएर तपाईँको अफिसको खाजा मगाएर पानी मगाएर होइन आफ्ना कार्यकर्तालाई बोलाएर त हिँडेका छैनन् त।
खाएको छैन, हो हो
उनी त बिचरा आऊ, सबैलाई आऊ, एमाले पनि आऊ, काङ्ग्रेस पनि आऊ, माओवादी पनि आऊ, त्यति मात्रै होइन नेपाल अधिराज्यभरिका मान्छे आऊ होइन, अझै विदेशबाट पनि आऊ, जात नभन, धर्म नभन, पार्टी नभन, न दल नभन, कुनै पनि तपाईँको एउटा समुदाय नभन, सबै आऊ भनिरहेछन् त।
सबै हो। जात नभन, धर्म नभन, राजनीतिक पार्टी नभन भन्नुभएको छ त।
जाऊ न, देशको लागि काम गर्न आएको भने एमाले पनि जाऊ, माओवादी पनि जाऊ, काङ्ग्रेस पनि जाऊ।
हो हो
अहिले म यहाँ छु तर मलाई कति जान मन लागेको छ कि त्यहाँ।
हो हो
म कुनै बेला त्यहाँ पुगेँ भने 2 दिनलाई एक दिनलाई टाइम निकाल्न गयो भने अवश्य बिहानदेखि बेलुकासम्म गएर ढुङ्गा बोक्ने रहर मलाई पनि छ।
पक्कै पनि होइन। अब उनले पाउनुपर्ने सुविधा पाउँछ क्या सर, एक दुईजना नगर पुलिस अगाडि पछि राखेर हिँड्न सक्छ, सरकारले गाडीको व्यवस्था दिएको छ, गाडीमा चढेर मजाले हिँड्न सक्छ ड्राइभर राखेर होइन। अफिसमा तपाईँले भन्छ अफिसमा खाजा मिठो मिठो मगाउन सक्छन् होइन। अनि तपाईँको 10 बजे अफिस आयो, 5 बजे घर छुट्टी गऱ्यो, घर गयो, आफ्नै संसार जिउन सक्छ। तर उनी त्यसो गर्दैन।
गर्दैन है। म तपाईँलाई एउटा एकचोटि एउटा मेयर र उपमेयर भनेर एउटा फेसबुक पेजमा एउटा भिडियो आएको थियो क्या, त्यो बहुत म तपाईँलाई त्यो मार्मिक थियो क्या, मलाई यहाँ टच गर्यो क्या। मेयर चाहिँ तपाईँको हिलाम्मे भएर पुरै हिलै हिलो भएर एउटा कट्टु लगाएर त्यो थोत्रो भेस्ट के, जहिले त्यो एउटा भेस्ट हो नि त, अनि कम्मरमा खुकुरी भिरेर यहाँ माइक भिरेर बिचरा ढुङ्गा बोक्दै गरेको मेयरको भिडियो देखाएको थियो होइन। त्यही एउटै समयको कुरा के, एकै दिन एकै समयको कुरा। त्यो बेलामा उनी ढुङ्गा बोक्दै थिए, अनि यतापट्टि उपमेयर भनेको थियो जो टाई सुटमा सोझिएका, टाई लगाएका, पुरा भिरमा गएर टिकटक बनाएर नाच्दै गरेको देखाएको थियो क्या होइन। अनि त्यो चाहिँ सही। अनि बिचरा त्यो गरेर रातै दिन गएर खट्ने र नेपाली जनताको हितको लागि काम गर्ने मान्छे चाहिँ गलत नै, गलत हो भने गलतै सही, हामीलाई त्यही गलत चाहियो होइन।
गलती चाहियो, यस्तो गलत बारम्बार गरिरहोस्, यस्तो गलत गर्ने मान्छे बारम्बार आइरहोस्,
यस्तै गलत हामीलाई चाहियो नेपालभरि, यस्तै हर्क जस्तै तपाईँको गलत गर्ने मान्छे, हर्क जस्तै भ्रष्टाचार गर्ने मान्छे, हर्क जस्तै तपाईँको आर्थिक हिनामिना गर्ने मान्छे, हर्क जस्तै तपाईँको श्रमहरू बटुलेर विकास गर्ने मान्छे हामीलाई चाहियो, आइरहोस्।
आइरहोस्। अब अन्तिममा छु सर म, रवि लामिछानेलाई अब फसारै छाडे भयो होइन त?
सबभन्दा पहिला कुरा अदालतले के भन्छ आफ्नो ठाउँमा छ, तर नेपाली जनताको अदालतले त्यो भनेको छैन।
ए अँ अँ
कुरा बुझ्नु भएन। सबैभन्दा ठुलो कुरा भनेको नेपाली जनता हो।
अँ हजुर।
कुरा बुझ्नु नि, एक दिन आउँछ, सधैँभरि सत्तामा कोही बसिराख्दैन होइन।
हो।
त्यो मुद्दा आज लागेको मुद्दा पनि भोलिको दिनमा उल्टिन सक्छ, कुरा बुझ्नु भएन।
हो। हो।
र आज फैसला गर्ने न्यायाधीशहरू पनि सधैँभरि त्यो ओहदामा हुँदैनन्, त्यो फैसला गर्ने ओहदामा भोलि अरू पनि कोही पुग्छन्।
हो। हो।
त्यसो हुँदाखेरि नेपाली जनताको अदालतले रविलाई कहिले पनि दोषी देखेको छैन। र रवि भनेको तपाईँलाई राजनीतिमा फुत्त उफ्रेर आएका व्यक्ति होइनन्। उनी तपाईँ राजनीतिमा आउनुभन्दा पूर्व पनि उनले गरेका थुप्रै सामाजिक कार्यहरू छन्।
हो।
उनले मिडिया सञ्चारकर्मी हुँदै गर्दाखेरि पनि उनले धेरैको एउटा पर्दाफास गरेर नेपाली जनताको धेरैको उद्धार गरेका छन्। कैयौँ नेपाली चेलीहरू रुँदै गरेको नेपाली चेलीहरूलाई रातारात उद्धार गरेका छन्। कुनै बेला तपाईँलाई कोरोना कालमा तपाईँलाई स्वास्थ्य मन्त्री तपाईँलाई फुवा फुवा गरेर घरमा श्रीमतीसँग सुतिरहँदा रातभरि अहोरात्र हस्पिटलमा गएर अक्सिजनको सिलिन्डर बाँड्ने तिनै रवि हुन्। रुँदै गरेका चेलीलाई उद्धार गर्ने तिनै रवि हुन्।
हो।
नेपाली जनताको बुलन्द आवाजलाई बुलन्द पारेर बोल्ने तिनै रवि हुन्। त्यसो हुँदाखेरि उनको विषयमा नेपाली जनताले आज मूल्याङ्कन गरिरहेका छन्, हामीले गरेका छौँ। त्यसो हुँदाखेरि कसैले दोषी देखाउँदैमा र कसैले दोषी प्रमाणित गर्दैमा नेपाली जनताको मनबाट उनी दोषी हुँदैनन्। राख न थुनेर कुनै बेला तपाईँलाई पश्चिमबाट उदाएको रेशम चौधरीलाई जेलमा पुर्याउँदाखेरि 16वटा संसद लिएर आउन सफल भयो भने रवि लामिछानेलाई थुनेर राखिदेऊ, 84को चुनावमा बहुमत 100% लिएर आउँछन्।
हस्, thank you sir यहाँलाई।
हस्, धन्यवाद।